सबैमा नमस्कार, म राम आचार्य बोले। अब हजुरलाई मैले भिडियो त धेरै देखाएँ, अहिले आज ठ्याक्कै मैले यो सिलाइ कटाई सम्बन्धी यहाँ हुनुहुन्छ। अब यहाँले यो सिलाइ कटाई गरेको कति वर्ष भयो भनेर त्यही सम्बन्धी हामीले कुरा गर्छौँ। ल हजुरले बुवाले भनिदिनु, हजुरको शुभ नाम भनिदिनु।
मेरो सूर्यबहादुर परियार,
सूर्यबहादुर परिवार भनेपछि यो ठेगाना बाणगङ्गा नगर, ए कपिलवस्तुमा त पर्यो होइन, यो कपिलवस्तु नगरपालिका 10 9 पर्यो।
कपिलवस्तु पऱ्यो। हजुर, 9 पऱ्यो, 9 पऱ्यो।
भनेपछि अब हजुरले भनिदिनु यो सिलाइ कटाई गर्न लागेको कति वर्ष भयो?
मेरो चाहिँ 30-40 वर्ष भयो।
30-40 वर्ष भयो।
हजुर हजुर।
भनेपछि यो हजुरले सिलाइ कटाई तालिम यो गर्नको लागि भनेर तालिम कहाँबाट लिनुभयो?
मैले इन्डियाबाट ल्याएँ मैले हजुर।
इन्डियाबाट। इन्डियाबाट लिनुभयो भनेपछि यसमा चाहिँ नि के के सम्बन्धी भन्नाले सिक्ने भनेर तालिम लिनु हजुरले सर्ट प्यान्ट, सफारीसुट के के भन्नुहुन्छ ल भन्नुहोस् त, के के हो?
मैले चाहिँ पहिला चाहिँ त मैले चाहिँ सर्ट प्यान्टहरू बनाएँ। त्यसपछि चाहिँ मास्टरले अब सर्ट प्यान्ट तिमीहरू एकदम फरवर्ड भयो तिमी, अब तिमीलाई मैले कोट सिकाउँछु भनेर मलाई चाहिँ मालिकले भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ कोटहरू ट्रेनिङ ल्याएँ। कोटमा चाहिँ रातो दिन गरेर मेहनत, धेरै मेहनत गरेँ मैले, धेरै मेहनत गरेँ मैले, रातो दिन बराबर गरेँ मैले।
धेरै मिहिनेत गर्नुभयो। ल हेर्नुहोस् है, उहाँले भन्दै हुनुहुन्छ धेरै मिहिनेत गरेर मैले सिलाएँ भनेर भन्दै हुनुहुन्छ।
अब
ल हेर्नुहोस् है, उहाँले ल भन्दै हुनुहोस् त तालिम।
भनेपछि अब ट्रेनिङहरू त मैले त धेरै गरेँ मैले, जेन्ट्स कपडाहरू ओल्ड टोटली मैले सिलाउन जाने मैले। अनि तपाईँको अब यही हो, अब सहर बजारमा खोल्ने मन त थियो मलाई दोकान, अब आर्थिक अलिकति कमजोरी भएँ म, त्यो भएको हुनाले मैले चाहिँ सहर बजार खोल्न सकिनँ। त्यही पनि गाउँघरमा बसेर पनि मेरो गुणहरू बहुत राम्रै छ, सबै मान्छेहरू आउनुहुन्छ।
राम्रै छ भन्नाले यहाँ सबैले चाहिँ तपाईँले यो राम्रो स्याउनुहुन्छ भनेर यो एरियामा तपाईँ सबैभन्दा राम्रो सिलाउने नै दक्ष नै पर्नुहुन्छ होइन त?
हजुर, पढ्छु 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 एकदम
एकदमै राम्रो, तपाईँले जे होस् भनेको मान्छेलाई त्यो क्वालिटी फिनिसिङ एकदम राम्रो चट्ट मिलेको।
क्वालिटी दिन्छु मैले एकदम।
अब दुलाको कपडाहरू लगाउँदाखेरि पनि होइन कोट पाइन्टहरू एकदम राम्रो टक्क स्याउनुहुन्छ।
हजुर हजुर, बिल्कुल एकदम।
भनेपछि हजुरले बजारतिर गएर खोल्न चाहिँ नि यति राम्रो ट्यालेन्ट जानेको मान्छे भएर पनि बजारतिर गएर खोल्न नसक्नुको अलि आर्थिक नै भनौँ होइन त।
आर्थिक कमजोरी भयो मेरो। हजुर,
उहाँले आर्थिकै कमजोरी भनेर भन्नुभयो। भनेपछि अहिले यहाँ यो सिलाइ कटाई खोल्न लागेको 35-40 वर्ष भयो।
भयो भयो मेरो भयो।
भनेपछि तालिम गर्दाखेरि हजुरले कति महिना, एक साल 1.5 साल कति गर्नुभयो?
मैले लगभग मेरो 1.5 वर्ष मैले ट्रेनिङ ल्याएँ मैले, डेढ वर्ष तक मैले ट्रेनिङ ल्याएँ म पुरा एकदम।
1.5 वर्ष ट्रेनिङ एकदम राम्रोसँग त्यसमा लागेर एकदम दिन रात खटिएर गर्नुभयो।
हजुर हजुर
मैले यसै हजुरको लागि भिडियोहरू धेरै बनाएँ।
हजुर।
मैले सन्देशमूलक भिडियोहरू बनाउँदाखेरि यहाँ यो एरियामा लगभग सबैभन्दा राम्रो सफारीसुट, कोट पाइन्ट, आस्कोटहरू, दौरा सुरुवाल सबै हो नि त, एक नम्बर सबैभन्दा राम्रो उहाँले स्याउनुहुन्छ।
दौरा सुरुवाल, हजुर, दौरा सुरुवाल आस्कोटहरू सब
त्यो भएर चाहिँ नि मैले यो स्याउने मलाई त्यति थाहा थिएन र मैले यहाँ घुम्दै आउँदै गर्ने क्रममा मेरो बुवाले नै यो एरियामा सबैभन्दा राम्रो उहाँले नै स्याउनुहुन्छ भन्ने हिसाबले नै आएको भएर लौ त बसौँ यस्तो दक्ष यहाँ गाउँमा कतिपय ठाउँ गाउँहरूमा पनि एकदम यस्ता राम्रा कला भएको जानेको, यसबाट पनि यदि हामीले यसबाट पनि त राम्रोसँग गर्ने हो रे भने अलिकन लगाएर ठाउँमा जाने भने त यसबाट पनि त घर खर्च चल्छ, राम्रो कमाइ त हुन्छ नि होइन र?
मजाले गजबले हुन्छ। महिनामा 60-70 हजार कमाइन्छ।
कमाइन्छ। ल हेर्नुहोस् है, महिनाको कोही ठाउँमा गएर गर्ने हो भने अर्डर ल्याउने र सिलाउने काम गर्ने हो भने चाहिँ नि 60-70 हजार कमाउन केही गाह्रो होइन, गाह्रो होइन, पर्दैन।
कमाइन्छ कमाइ। हजुर हजुर, विदेश जानको जरुरतै पर्दैन हामीहरूलाई, एकदम हामीहरूले मजा छ।
एकदमै राम्रो उहाँले। ल हेर्नुहोस् है, मैले सन्देशमूलक भिडियो बनाउने क्रममा उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। र त्यसो भने अहिले हजुरले एउटा कुरा यो पनि भनिदिनु, जस्तै हामी नेपालीमा के भइदियो भनेपछि विदेशतिर धेरै पलायन हुने के भन्नाले हाम्रो नेपालमा केही छैन, काम गर्न पनि झ्याउ मान्ने, गाह्रो छ भन्ने, कमाइ पनि छैन भन्ने, त्यत्रो पैसा लगाएर विदेशतिर जाने, तर हाम्रो यही नेपालमा छ भनेर हामीले चाहिँ नि गर्ने सोच आएन।
हजुर हजुर।
त्यस्तो भएको भएर हामीले नेपाली साथीहरूलाई तिन करोड नेपालीमा के भन्न चाहनुहुन्छ, केही गर्नुपर्छ। सिलाइ कटाइमा पनि हामीले जस्तै तपाईँ अब यही थर अनुसारले परे पनि यो गर्नुभएको छ एकदम राम्रो।
होइन?
हजुर हजुर,
तर कतिपयले त यो खोलेर मान्छे रोजगार राखेर यो बिजनेस गरेका पनि त छन् नि, कोट पाइन्टहरू सिलाउने र टक्कर राख्ने र त्यसलाई सजावट गरेर बेच्ने पनि त छन्, होइन र?
छन् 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 छन्। आफ्नो रेडिमेड पुँजी हुन्छ भने कपडा ल्याउने, आफै चाहिँ रेडिमेड सिलाउने, अनि त्यो बाहिरलाई जसलाई जरुरत परेको हुन्छ तिनलाई चाहिँ अब दिन पनि डेलिभरी दिन सकिन्छ मजाले।
सिलाउने सकिन्छ,
सबभन्दा अब कुरो के माऱ्यो भन्नुहुन्छ भने अब आर्थिकले माऱ्यो, केही नभए पनि कमसेकम 5-7 लाख रुपियाँ दाम हुनु पऱ्यो, कपडा राख्नु पऱ्यो, मान्छे पनि राख्नु पऱ्यो, कारिगर राख्नु पऱ्यो होइन।
आर्थिकले मार्यो हुनु पर्यो, पर्यो पर्यो, हो
त्यो गर्दाखेरिमा चाहिँ अब मास्टरले मात्रै कटिङ त मास्टरले मात्रै गरेर पनि भएन, अब मालिकले पनि सिलाउँछ अनि कारिगरले पनि सिलाउँछ, तिनी सिलायो भने त आर्थिक त बढिहाल्छ त्यसबाट।
भएन, सिलाउँछ, बढिहाल्छ।
अब यही हो।
एकदमै राम्रो कुरा गर्नुहोस् उहाँले। भनेपछि यसबाट पनि मैले भन्न खोजेको के हो भने कतिपय धेरै मित्रहरू विदेशतिर पनि हुनुहुन्छ, अब उहाँहरू पनि विदेश पनि त गएर बस्ने त उही 4-6 वर्ष 10 वर्षै हो।
हजुर, त्यति नै हो, त्यति नै।
त्यसपछि त हामी आएर आफ्नो गर्ने भनेको त जन्मै ठाउँमा हो, यहीँ आएर गर्ने हो।
हजुर हजुर हजुर,
अब यहीँ आएर गर्छु भने पनि त कसैले चाहिँ नि अथवा बाख्रा पाल्छु भने पनि, भैँसी पाल्छु भने पनि, तरकारी खेती गर्छु भने पनि त केहीमा जे गर्छु भने पनि लाएर गर्ने त फाइदा त रहेछ नि, होइन र?
फाइदा छ नि आफ्नो आफ्नो देशमा आफूले चाहिँ इमान्दारीपूर्वक गर्ने भने विदेश जानु पर्दैन, पर्दैन।
ए तपाईँ पर्दैन भनेपछि यहीँ नै छ, बहुत कुछ छ यहीँ।
यहीँ नै छ, बहुत छ, बहुत छ,
भनेपछि यति राम्रो कुरा गर्दै हुनुहुन्छ। त्यो भएर चाहिँ नि मैले मेरो युट्युब च्यानल सन्देशमूलक भएको भएर मैले युट्युबमा धेरै भिडियोहरू हजुरको लागि बनाएर प्रत्यक्ष गरेको, त्यसमा चाहिँ नि तरकारी खेती गरेको छ अरे पनि त्यसैमा, अथवा उहाँले सिलाइ कटाइ गर्नुभएको छ यहाँबाट, यसबाट फाइदा छ कि छैन, कसरी गर्ने, तालिम गर्नुभयो कि गर्नु भएन, र त्यो भएर चाहिँ यो एरियामा सबैभन्दा राम्रो कपडा सिलाउने दक्ष भनेर म यहाँ ठ्याक्कै भेट हुनु भनेर म भिडियो बनाउनु भनेर आएँ। भनेपछि हामीले कुनै पनि जे पनि गर्छौँ रे पनि फाइदा छ, तर त्यसमा एकदम लागेर गर्न पर्यो, न कि हामीले तुरुन्तैको तुरुन्तै फाइदा प्रोफिट आउँछ भन्ने सोचेर गऱ्यौँ रे पनि हामी त्यसमा सक्सेस हुन सक्दैनौँ। त्यसबाट फाइदा हुनको लागि, लिनको लागि कम्तीमा पनि एक वर्ष खटेको हुनुपर्छ, गरेको हुनुपर्छ। जस्तै हामी स्कुल पढ्दाखेरि पनि त एउटा क्लास पास भएर जानको लागि एक वर्ष त लाग्छ नि, हो त्यस्तै हाम्रो फेल र पासको लागि एक वर्ष हामीले अध्ययन गर्छौँ नि, त्यस्तै यसमा पनि त खटेर पनि त एक वर्ष त गर्नु पर्यो नि, होइन र सर?
लाग्छ लाग्छ। हजुर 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 हजुर
हजुरले एक वर्षसम्म दिन रात, उहाँले भन्नुहुन्छ दिन रात खटेर मैले एक वर्ष तालिम गरिसकेपछि सफारीसुट, कोट पाइन्ट, अब दौरा सुरुवाल सबै जति पनि आइटम हो उहाँले एकदम राम्रो फिनिसिङ तरिकाले स्याउनुहुन्छ भनेपछि ल भनिदिनुहोस् अब हजुरले चाहिँ अन्तिममा के भनिदिनु भनेपछि हामी नेपाली 3 करोड नेपालीमा के भनिदिनु भनेपछि धेरैजना विदेश पलायन हुने भएको भएर यो भिडियो त विदेशतिर पनि हेर्नुहुन्छ, जताकतै हेर्नुहुन्छ युट्युबमा गइसकेपछि उहाँहरूलाई भनिदिनुहोस्, अथवा यो पेसो पनि गर्छु भने पर राम्रो ठाउँमा अझ गएर गर्ने हो भने राम्रो फाइदा छ, सबै आइटम दिनु पर्यो, लगानी लाउनु पर्यो, होइन त?
हजुर हजुर,
त्यही हो, भनिदिनुहोस् अब के।
लगानी लगाउनु पऱ्यो, लगानी लगाउनु पऱ्यो आफूले। लगानी लगाइसकेपछि अब कपडा राख्ने, आफूले जौनो पेसो गरिन्छ त्यही पेसा अनुसार लगानी लगाएपछि त अब मान्छेहरू पनि राखिन्छ, उनीबाट पनि आम्दानी ल्याउन सकिन्छ।
कपडा पनि राखिसकेपछि कुन कपडा स्याउनुहुन्छ भनेर अन्त जान पनि परेन, ठ्याक्कै हजुरकोमा कपडा पनि रोज्न पाए, त्यसपछि कुन मोडलको स्याउने भने त हजुरसित कला त छँदैछ, दिन सकियो भनेपछि त कति राम्रो कुरा गर्नुभयो उहाँले।
हजुर, परेन परेन, पाए छँदैछ छँदैछ, हो छँदैछ,
त्यो भएर चाहिँ नि हजुरको मोबाइल नम्बर छ, थाहा छ, भनिदिनु न।
छ छ 98 16 43 22 49।
98 16 43 22 49।
हजुर,
अब युट्युब हेरेर पनि कोही आउनुहुन्छ अरे भने उहाँले पनि मोबाइल नम्बर दिनुभएको छ। अब टाढाको नभए पनि यो एरियाकाले युट्युब पनि बाट पनि हेर्नुहुन्छ, उहाँले पनि सम्पर्क यो नम्बरबाट पनि स्याउनको लागि के के स्याउनुहुन्छ भनेर पनि सोधेर पनि आउन सकियो,
लेडिज जेन्ट्स सबै मैले नेपाली पोसाकहरू दौरा सुरुवाल पनि बनाउँछु, मैले नेपाली चोलाहरू बनाउँछु। अब इन्डियाको त अब जतिपय कपडाहरू जति पनि डिजाइन हुन्छ त्यो क्याटलग हेरेर र त्यसबाट पनि म बनाउन सक्छु एकदम।
बनाउन सक्नुहुन्छ भनेर।
हजुर।
अब यसै गरेर चाहिँ नि मैले यो हजुरको उहाँको कला यो जानेको सिपको भएको भएर देखाएँ। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै मैले फेरि पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।